तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यसमध्ये भोटेकोशी जलविद्युत आयोजना कम्पनीले चाहिँ अब दोस्रो बजारमा कहिलेबाट आफ्नो कारोबार सुरु गर्छ, साथै यस कम्पनीको ओपनिङ रेन्ज कति हुन्छ र यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइसकेपछि चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ कतिसम्म पुग्न सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस मध्य भोटेकोशी जलविद्युत आयोजना कम्पनीको कुरा गर्ने हो भने यस कम्पनीले चाहिँ गएको असोज 20 गतेबाट 25 गतेसम्म चाहिँ आफ्नो आइपिओको समय खुल्ला गरेको थियो र यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको समय हेर्ने हो भने चाहिँ लगभग एक महिनाभन्दा पनि बढी बितिसकेको छ, तर यस कम्पनीले चाहिँ अहिलेसम्म दोस्रो बजारमा चाहिँ आफ्नो कारोबार सुरु गर्न सकेको छैन। र अब यस कम्पनीले दोस्रो बजारमा कारोबार सुरु गर्न अलिकति ढिलाइ भनेको कारण अब यस कम्पनीले ठुलो एमाउन्ट मात्रामा पनि आइपिओ निष्कासन गरेको थियो। यही कारणले गर्दा पनि यस कम्पनीले चाहिँ दोस्रो बजारमा कारोबार गर्न केही समय लागेको छ। र यस कम्पनीले चाहिँ आइपिओ निष्कासनको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीले 90 करोड रकम बराबरको 90 लाख किता सेयर चाहिँ निष्कासन गरेको थियो र निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले 4% हुन आउने 3,60,000 किता चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने यस कम्पनीले त्यस्तै गरी अर्को 5% हुन आउने 4,50,000 किता चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको 81,90,000 किता सेयर चाहिँ यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि निष्कासन गरेको थियो। र यस कम्पनीमा चाहिँ टोटल 23,90,218 मानिसहरूले चाहिँ आवेदन दिएका थिए र जसबाट चाहिँ 3 अर्ब 43 करोड 83,29,000 रकम चाहिँ सङ्कलन भएको थियो। र यस कम्पनीमा पनि कम्पनीले निष्कासन गरेको आइपिओमा एकदमै धेरै ओभर सब्सक्राइब भएको थियो। यस कम्पनीको आइपिओ चाहिँ जम्मा 8,19,000 मानिसले चाहिँ 10 किताको दरले चाहिँ हात पार्न सफल हुनुभएको थियो। र जो जो मानिसहरूले यस कम्पनीको सेयर हात पार्नुभयो त्यस्ता व्यक्तिहरूको सेयर चाहिँ यस कम्पनीको सेयर चाहिँ अहिलेसम्म लगानीकर्ताहरूको डिम्याट खातामा गइसकेको छैन। र अब यस कम्पनीको बिक्री तथा प्रवर्धनको जिम्मा लिएको ग्लोबल आइएमई क्यापिटलका अनुसार चाहिँ यस कम्पनी चाहिँ को सेयर चाहिँ अहिलेसम्म नेप्सेमा सूचीकृत भइसकेको छैन। र अब यस कम्पनीले चाहिँ अब नेप्सेमा सूचीकृत यही अब आउने हप्तामा चाहिँ यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत हुने साथै सम्पूर्ण लगानीकर्ताहरूको डिम्याटमा पनि पठाइसक्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र अब आउने हप्तामा चाहिँ यस कम्पनीले चाहिँ सम्पूर्ण लगानीकर्ताहरूको सेयर चाहिँ उहाँहरूको खातामा पठाइसक्ने साथै यस मध्य भोटेकोशी जलविद्युत आयोजना कम्पनीको सेयर पनि नेप्सेमा सूचीकृत गराइसक्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र अब आउने हप्तामा चाहिँ यस कम्पनीले सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नेछ र सम्पूर्ण लगानीकर्ताहरूको खातामा सेयर पनि पठाइसक्नेछ। र यदि समय भयो भने चाहिँ अब आउने हप्ताबाट यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार पनि सुरु गर्नेछ। र अब यदि अब आउने हप्तामा भएन भने चाहिँ अर्को हप्ताबाट चाहिँ यस कम्पनीले दोस्रो बजारमा चाहिँ अवश्य पनि आफ्नो कारोबार सुरु गर्नेछ। र अब यस कम्पनीको मार्केट प्राइसको कुरा गर्ने हो भने यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्नुहुन्छ भने जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्ज भनेको त्यस कम्पनीको नेटवर्थमा को 3 टाइम्स हुन्छ, त्यस कम्पनीको चाहिँ नेटवर्थमा डिपेन्ड हुने कुरा हो। र यस मध्य भोटेकोशी कम्पनीको नेटवर्थ पर सेयर हेर्ने हो भने 94 रुपियाँ 39 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ सेयर रहेको छ। र यही नेटवर्थ सेयरलाई आधार मानेर 3 टाइम्सले हेर्ने हो भने चाहिँ 283 रुपियाँ 17 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ यही 94 रुपियाँ 39 पैसादेखि चाहिँ 283 रुपियाँ 17 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुनेछ। र अहिले आजभन्दा अगाडि आइपिओ निष्कासन गरेका कम्पनीहरूकै कुरा गर्ने हो भने पनि जुनसुकै कम्पनीहरूले पनि आफ्नो हाईमै नै ओपनिङ रेन्ज स्टार्टिङ गरिरहेका हुन्छन् र यस कम्पनीले पनि अब हाईमै आफ्नो कारोबार सुरु गर्यो भने यही 283 रुपियाँ 17 पैसाबाट आफ्नो कारोबार सुरु गर्नेछ। योभन्दा बढीमा त यस कम्पनीले आफ्नो कारोबार सुरु गर्ने छैन र यही 94 रुपियाँ 39 पैसादेखि 283 रुपियाँ 17 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र अब यस कम्पनीले दोस्रो बजारमा कारोबार सुरु गरिसकेपछि मार्केट प्राइस कतिसम्म पुग्छ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ अब अलि ठुलो एमाउन्टमा चाहिँ आइपिओ निष्कासन गरेको थियो र अब यति धेरै एमाउन्टमा आइपिओ निष्कासन गरेपछि चाहिँ अब सप्लाई चाहिँ धेरै हुने सम्भावना रहेको छ र प्लस अब मार्केट पनि कुन सेन्टिमेन्टलमा अगाडि बढ्छ भन्ने कुरामा पनि डिपेन्ड पर्छ। अब मार्केट बढ्दै गइराख्यो भने त अब यस कम्पनीको मार्केट प्राइस पनि बढ्छ र यस कम्पनीको मार्केट प्राइस चाहिँ त्यही 600-700 को हाराहारीमा चाहिँ पुग्ने रहेको छ। अब मार्केट प्राइस बढ्यो भने चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ 600-700मा चाहिँ पुग्नेछ र त्योभन्दा माथि पनि पुग्न सक्छ। तर अब यस कम्पनीको तत्कालको लागि हेर्ने हो भने धेरै एमाउन्टमा आइपिओ निष्कासन गरेको भए हुनाले चाहिँ सप्लाई धेरै आउने सम्भावना रहेको छ र त्यही भएर अब त्यही 600-700सम्म चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ पुग्ने देखिएको छ। र अब यस कम्पनीको कुरा गर्ने हो भने यस कम्पनीले चाहिँ 103 मेगावाट क्षमताको चाहिँ विद्युत उत्पादन गर्न लागेको छ र यही मक्सिरबाट चाहिँ यस कम्पनीले आफ्नो सम्पूर्ण कार्यहरू समाप्त गरेर चाहिँ विद्युत उत्पादन गर्ने भन्ने कुरा पनि जानकारी गराएको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.